उत्साहित गर्नेछौँ। यसै गरी विशेष धन्यवाद छ। हाम्रो फोटो सेसन सकिएको छ। महिला खेलाडी साथीहरू, तपाईँहरू पनि लाइनमा आइपुग्नुहोस् र बाइक।
खेल खेल्नाले व्यक्ति फुर्तिलो र निरोगी त हुन्छ नै, साथमा अनुशासित पनि हुन्छ। नियमित खेल खेल्नाले औषधि उपचारमा जाने ठूलो धनराशिलाई बचाउन सकिन्छ। स्थानीय युवा युवतीमा खेलप्रति रुचि जगाई निरोगी र फुर्तिलो एवं अनुशासित बनाउने उद्देश्य राखेर युनिक नेपालले घट स्थापनाको बिहानीमा खुल्ला दौड प्रतियोगिताको आयोजना गरेको छ। थप समाचार अबको क्रममा।
युनिक नेपालको आयोजनामा घटस्थापनाको अवसर पारेर दौड प्रतियोगिताको आयोजना गरिएको छ। दौडमा पुरुषतर्फ 8 किलोमिटरको दूरी र महिलातर्फ 5 किलोमिटरको दूरी तय गरिएको थियो। पुरुषतर्फ निरक चलाउनेले 29 मिनट 9 सेकेन्डमा सो दूरी पार गरी प्रथम भएका थिए भने महिलातर्फ पूजा प्रसाईले 21 मिनट 53 सेकेन्डमा सो दूरी पार गरी प्रथम भएकी थिइन्। पुरुषतर्फ अनिल थारू द्वितीय र रमित चौधरी तृतीय भएका थिए भने महिलातर्फ राधा सुनार द्वितीय र वर्षा राई तृतीय भएको सो दौडको मुख्य प्रायोजक नेसनल लघुवित्त वित्तीय संस्था थियो भने सहप्रायोजकमा Nepal Bank Limited, Siddhartha Bank, Jyoti Bikas Bank, Sangrila Development Bank, Global IME Bank, Karnali Development Bank र युनिक नेपाल लघुवित्त वित्तीय संस्था रहेका थिए। युनिक नेपालको अध्यक्ष प्रेमलाल थारूको अध्यक्षतामा भएको समापन समारोह कार्यक्रममा पूर्व भूमि सुधार मन्त्री डाक्टर गोपाल दहित प्रमुख अतिथि हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा राजापुर नगरपालिकाका मेयर दिपेश थारू हुनुहुन्थ्यो। सो अवसरमा राजापुर नगरपालिकाका उपप्रमुख मनकला चौधरी, प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढा, यी प्रकार राजापुरका प्रमुख डीएसपी सागर बोहरा, जिल्ला खेलकुद विकास समितिका प्रमुख भूपेन्द्र पुन मगर, राजापुर नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षहरू र उल्लेखनीय संख्यामा खेलप्रेमीहरूको उपस्थिति थियो। पुरस्कार वितरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि डाक्टर गोपाल दहितले खेलबाट स्वास्थ्य राम्रो हुँदै जाने भएकाले आउने वर्षहरूमा गेरुवा गाउँपालिका र राजापुर नगरपालिकालाई समावेश गरेर भौराटप्पा स्तरीय प्रतियोगिता आयोजना गर्न सुझाव दिनुभयो।
यो निरन्तरता पाउनुपर्छ। एक साल गर्यो अर्को साल हरायो हुँदैन, हरेक साल गर्नुपर्छ र सहभागीहरूको सङ्ख्या, खेलाडीहरूको सङ्ख्या अर्को साल अझ बढेर जानुपर्छ। अर्को साल गर्दा राजापुर नगरपालिका र गेरुवा गाउँपालिका दुइटैलाई समेटेर भौरा टप्पा स्तरीय गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो। यसर्थ यसलाई क्षेत्राधिकार क्षेत्र बढाउनु होला भन्ने मेरो सुझाव हो। दोस्रो कुरा, खेल आफैमा सम्मानित काम हो। त्यसमा पनि एथलेटिक्स, दगुर्ने, कुद्ने, लङ जम्प लगायतका थुप्रो एथलेटिक्स गेम छ। यसले हुने म 5-6 वटा फाइदा यहाँलाई सुनाउँछु। एक नम्बरमा तपाईँको स्वास्थ्य सुधार हुन्छ। अरू दुनियाँको सबैभन्दा ठुलो सम्पत्ति भन्दा मान्छेको लागि सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको आफ्नो ज्यान हुँदो रहेछ। आफ्नो ज्यान छ सब थोक छ, ज्यान छैन केही पनि हुँदैन। तर ज्यानलाई सुधार्नको लागि सबभन्दा राम्रो औषधि खुराक भनेको खेलकुद हो। यसर्थ खेल खेल्न कसैले पनि छुटाउन हुँदैन, बुढेसकालसम्म खेलिराख्नुपर्छ। त्यसमध्ये एथलेटिक्स अझ राम्रो हुन्छ। यसर्थ मेरा भाइ बहिनी र यहाँ अभिभावकहरूलाई खेल खेलेर आफ्नो सम्पत्ति, आफ्नो सबभन्दा पहिलो सम्पत्तिको सुरक्षा गर्नुहोला, एक नम्बर। दोस्रो, खेलाडी भाइ बहिनीहरूको लागि यो खेलले तपाईँको शान, मान, इज्जत र पैसा सबै चिज बढाउँछ। तपाईँ एउटा राष्ट्रिय गौरवको सम्पत्ति बन्न सक्नुहुन्छ। यसर्थ खेलले तपाईँको भावी जिन्दगी, पहिचान, नाम, इज्जत, सम्मान सबै चिज बढाउने भएको हुनाले खेललाई प्राथमिकता राखेर यहाँले खेल्नु होला भन्ने मेरो सुझाव छ, दोस्रो नम्बर। तेस्रो नम्बर, जागिर खान चाहनेहरू युवा युवती दुइटैलाई, छोराछोरी अथवा केटाकेटीहरूको प्रहरी, सेना लगायतको क्षेत्रमा जागिर खानको लागि एउटा पूर्वाधार बन्छ। यसर्थ सेना, प्रहरी लगायतमा खेलसँग सम्बद्ध क्षेत्रमा यहाँहरूले जागिर खान थाल्नुभयो भने यो खेलकुदले तपाईँको भविष्यलाई जागिरतिर डोर्याउनको लागि मद्दत गर्छ। तेस्रो विषय भनेको यसले तपाईँलाई शिक्षित बनाउनको लागि, सभ्य नागरिक बनाउनको लागि पनि खेल अनुशासनले मद्दत गर्दछ। राष्ट्रिय पहिचान तपाईँको बन्छ खेलकुदको हिसाबले, शिक्षाको हिसाबले, अनुशासनको हिसाबले।
यसर्थ खेल भनेको खालि खेलवाड मात्र होइन, खेल भनेको भविष्यसँग जोडिन्छ, तपाईँको पहिचानसँग जोडिन्छ, तपाईँको अधिकारसँग जोडिन्छ। यसर्थ खेल खेल्नु र कार्यक्रम आयोजन गर्नु दुईटै महत्त्वपूर्ण रहन्छ। पाँचौँ नम्बरमा खेलले राष्ट्रिय स्तरमा मात्र पहिचान होइन, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको पहिचान दिन्छ। अन्तर्राष्ट्रियमा स्थापित हुँदै जाँदाखेरि तपाईँको लागि हजारौँ होइन लाखौँको ओहिरो बर्सिन्छ। तपाईँलाई दुनियाँका मान्छेले चिन्ने हुँदछ। यसर्थ तपाईँ नेपालको पुँजी त हुँदै हो, विश्वको पुँजी बन्न जानुहुन्छ, विश्वको सम्पत्ति बन्न सक्नुहुन्छ। अरू पढालेखा बिए एमए पिएचडी गरे हजारौँ हुन्छन्, म डाक्टर गोपाल जस्ता लाखौँ हुन्छन्, तर तपाईँहरू खेलाडी भएर राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय जगतमा आइपुग्दा नेपालमा गनिने 10, 15, 20 मध्ये तपाईँ पर्न सक्नुहुन्छ। यसर्थ तपाईँको इज्जत गरिमा छुट्टै रहन्छ। यसर्थ खेललाई खेलवाड होइन, खेलले प्राथमिकता दिएर काम गर्नुभयो भने बर्दिया जिल्लाको नाम इज्जत कमाउँदै नेपाल र विश्वमा आफ्नो इज्जत कमाउनुहुन्छ भन्ने मेरो शुभेच्छा छ।
विशिष्ट अतिथि एवं नगर प्रमुख दिपेश थारूले आज प्रथम, द्वितीय र तृतीय हुन नसकेका भाइ बहिनीहरू निरन्तर प्रयास गरिरहनु पर्ने र निरन्तर प्रयासले सफलता अवश्य मिल्ने बताउनुभयो।
राजापुर नगरपालिकाभित्र रहेका युवा युवतीहरूलाई एउटा खालको सक्षम नागरिक बनाउनका निमित्त, सक्षम बनाउनका निमित्त जुन यो खेलको आयोजना भएको छ, यद्यपि खेलमा कोही फर्स्ट हुनुभएको होला, कोही सेकेन्ड, कोही थर्ड, कोही लास्टबाट पनि फर्स्ट हुनुभएको होला, तर नआत्तिनुहोस्। सम्पूर्ण फर्स्टदेखि लिएर सम्पूर्ण खेलमा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। कुनै पनि कार्य गर्नका निमित्त हामी असफलता नै सफलताको जननी हो भन्ने कुरा बुझेर जब लाग्छौँ, एक दिन अवश्य पनि सफलता मिल्नेछ। त्यो सफलताका निमित्त आज तपाईँहरू पछाडि पर्नुभएको होला, तर अर्को दौडमा म पक्कै पनि सफलता प्राप्त गर्नेछु, मेरो जीवनमा जसरी भए पनि म सफल हुनेछु भनेर तपाईँहरू लाग्नुभयो भने यो दौडको कुरा मात्र होइन, आफ्नो जीवन व्यवहारलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा पनि तपाईँहरूले आफ्नो सफलताका निमित्त आफ्नो ध्याय बनाएर जबसम्म हिम्मत गर्नुहुन्छ तबसम्म तपाईँहरू सफल हुनुहुन्छ।
जिल्ला खेलकुद विकास समितिले यस प्रकारका थुप्रै कार्यक्रमहरू आयोजना गर्नुपर्ने भए तापनि विविध कारणवश गर्न नसकेको तर युनिक नेपालले आयोजना गरेको जिल्ला खेलकुद विकास समितिका प्रमुख भूपेन्द्र पुन मगरले बताउनुभयो।
उत्पादन गरेर अगाडि बढाउने पहिलो एउटा कदम लिएकोमा जिल्ला खेलकुद विकास समिति अत्यन्तै धन्यवाद दिन चाहन्छु। किनभने जिल्ला खेलकुद विकास समितिले थुप्रै खेलकुदको कार्यक्रम गर्नुपर्ने हो, तर पनि हामी त्यो कार्यक्रम गर्न त्यसरी सकिरहेका छैनौँ। तर यस्तै सङ्घ संस्थाहरूले खेलकुदलाई माया गरेर युवाहरूको खोजी गर्दै, प्रतिभाको खोजी गर्दै हरेक युवाहरूलाई चाहिँ हरेक खेलकुदको माध्यमबाट यो दौड।
प्रथम युनिक दौड प्रतियोगिता 2081 नामाकरण गरिएको दौडमा 105 जना पुरुष र 66 जना महिला गरी 171 जनाले सहभागिता जनाएका थिए। दौडमा पुरुषतर्फ प्रथम हुनेलाई 8000, द्वितीय हुनेलाई 5000 र तृतीय हुनेलाई 3000 र महिलातर्फ प्रथम हुनेलाई 6000, द्वितीय हुनेलाई 4000 र तृतीय हुनेलाई 2500 नगद राशि रहेको युनिक नेपालका कार्यक्रम अधिकृत जगतराम थारूले बताउनुभयो।